Hello guys, welcome to my channel Football Project. म प्रवास र आज पनि तपाईहरुको माझ एउटा भिडियो ल्याएर आइसकेको छु है त। फुटबल विशेष भिडियो र कुरा गर्दै जानु पर्दाखेरि म आज यस्तो खेलाडीको बारेमा चाहिँ कुरा गर्दैछु जो खेलाडीले आफूले आफूलाई प्रुभ गर्न सफल भएको छ अहिलेको यो जेनेरेसनको बेला। यो एकदम च्यालेन्जिङ जेनेरेसन हैन, टप टप खेलाडीहरू छन्, त्यो माझ पनि त्यो टप टप खेलाडीहरूलाई चिरेर अगाडि बढेर हैन आफू कस्तो खेलाडी हो भनेर उनले यो अहिलेको समयमा प्रुभ गरिसकेका छन् हैन। उनको कुरा गर्दै जाने हो भने उनीले धेरै चाहिँ मेहनत गरेर आफूले आफूलाई चाहिँ धेरै नै स्ट्रगलबाट चाहिँ अगाडि बढाएर आएका खेलाडी हुन्। उनको कुरा गर्नु पर्दाखेरि उनी उरुग्वेका खेलाडी हुन्, उरुग्वेका। र उनको जन्म चाहिँ मोन्टेभिडियो भन्ने चाहिँ हाम्रो उरुग्वेको क्यापिटल सिटी, उता जन्मिएका खेलाडी थिए। र उनी यस्ता स्वभावका चाहिँ खेलाडी थिए कि बच्चा बेला चाहिँ उनलाई अरू खेलाउना होस् के अरू जेसुकै होस् त्यस्तो कुरोको मतलब छैन हैन। उनलाई चाहिँ त्यसको सट्टा बरु उनले के रिक्वेस्ट गर्थ्यो भन्दाखेरि आफ्नो आमा बुवालाई चाहिँ मेरो लागि चाहिँ फुटबल ल्याइदिनु पर्यो भन्ने खालेहरू कुरा उनले गर्दो रहेछन्। र उनको नाम हो Federico Valverde. Federico Valverde, one of the best midfield of all time. अहिले फेडेरिको भालभर्देको कुरा गर्दैछौँ हामी। र उनको जीवन कहानी कहाँबाट सुरु हुन्छ भन्दाखेरि उनी एकदम धनी मान्छे पनि होइनन् र उनी एकदम गरिब मान्छे पनि होइन। उनी मिडल क्लास फ्यामिलीका एउटा असल छोरा हो र उनकै कुरा गर्दैछौँ हामी है त। अनि उनी सानो बेलादेखि फुटबलमा रुचि राख्ने र सानो बेलामा उनले चाइल्डहुड क्लब उनको गाउँमा उनको चाहिँ फादर मदरलाई थाहा भइसकेको थियो कि छोरोलाई एकदम धेरै फुटबलमा रुचि छ, त्यही भएर फुटबल एकाडेमीमा राखिदिनुपर्छ भनेर चाहिँ उनले इस्तातुनो दिएल युनियन भन्ने चाहिँ एउटा बच्चाहरूलाई फुटबल सिकाउने एकाडेमीमा उसको बाबुआमाले राखे। र उनी बच्चा बेला एकदम पातलो दुब्लो हैन, त्यस पछाडि त्यही पनि उनी एकदम मेहनती, धेरै एकदम फुटबलप्रति एडिक्ट भएको मान्छे उनले चाहिँ एकदम धेरै नै फुटबल भनिसके कि चाहिँ अरू बरु कुराहरू छोडिदिने, फुटबल खेल्न चाहिँ नछोड्ने त्यस्तो खाले व्यक्ति हुन् फेडेरिको भालभर्दे है त। उनी लगभग बच्चा बेलामा चाहिँ त्यहाँ खेले हैन बेबी क्लब। अनि ठुलो हुँदै गइसकेपछि पिएनार्लो भन्ने एउटा क्लब छ, पिएनार्लो भन्ने क्लबमा चाहिँ उनी जोइन भए। उनलाई चाहिँ पिएनार्लो भन्ने क्लबले लिएर उनले त्यहाँ अझै झनै धेरै ट्रेनिङ गर्न पाए। उनले ट्रेनिङ गरे, राम्रो गरे, आफूले आफूलाई सुधारे। अनि त्यस पछाडि मिडफिल्डमा चाहिँ ऊ एकदम सुइटेबल छ भन्ने हिसाबको कुरा भइसकेपछि उसले मिडफिल्डबाटै खेल्न थाल्यो। अनि त्यस पछाडि कुरा गर्दै जाने भने उनी जब 17 वर्षका थिए तब रियल मड्रिडले फेडेरिको भालभर्देलाई चाहिँ किन्नको लागि ट्राई गर्यो। अरू प्लेयरहरू रियल मड्रिड जान मरिहत्ते गर्छन्, तर फेडेरिको भालभर्दे यस्तो खेलाडी थिए कि उनलाई चाहिँ रियल मड्रिडले किन्न चाहिरहेको थियो। सितिमिति रियल मड्रिडले लगभग प्लेयर किन्दैन, प्लेयर आफै आउन खोज्छन् रियल मड्रिड। तर फेडेरिको भालभर्दे यस्ता खेलाडी थिए जुन खेलाडीलाई चाहिँ रियल मड्रिड जस्तो टिमले चाहिँ आफ्नोमा आओस् भन्ने चाहन्थे। अनि उता नार्लो भन्ने क्लबमा चाहिँ उनलाई बेन्च नै गरियो, उनलाई अलिक खेल्न टाइम चाहिँ उनले त्यति पाएन र उसको मदरको रिक्वेस्टमा चाहिँ उनको कोचले धेरै पछि उनलाई खेल्न दिए। खेल्न दिइसकेपछि उनी अगाडि त नर्भस हुँदो रहेछन् होइन, अब बेन्चको बेन्चमा होइन खेलाइ हेर्दाखेरि एकदम नर्भस, तर पछि खेल्न पाइसकेपछि उनले आफ्नो कमी कमजोरीहरू थाहा पाएर त्यही अनुसार सुधार्दै गए, राम्रो बनाउँदै गए, आफूले आफूलाई वेल प्रुभड गरे। त्यो गरेको खेलाडी भएको हुनाले रियल मड्रिडको आँखा चाहिँ फेडेरिको भालभर्देतिर पर्यो र उनलाई किन्नको लागि ट्राई गर्दाखेरि उनको सिजन सकिएको थिएन, त्यही भएर त्यति बेलै आएनन्। तर उनले रियल मड्रिड आउनु अगाडि एउटा ट्रफी उठाए होइन, ट्रफी उठाइसके पछाडि उनले त्यो सिजन सकाए, त्यो क्लबबाट पेनार्लोबाट सिजन सकाइसके पछाडि उनी रियल मड्रिडको एकाडेमीमा आए र रियल मड्रिडको एकाडेमीमा राम्रो खेले र त्यो खेलेको देख्दाखेरि चाहिँ उरुगे नेसनल टिमले अन्डर 21मा चाहिँ अन्डर 20 वर्ल्ड कपमा चाहिँ उनलाई कोरिया पठाइयो। कोरियामा उनले यति राम्रो खेल खेले, यति राम्रो खेल खेले नि, देखायो क्या सबैलाई, सबै चकित पर्ने खेल उनको प्रदर्शनमा थियो होइन। र उनको प्रदर्शनमा हुँदाखेरि सिल्भर एडिडास बल चाहिँ अन्डर 21को उमेरमा अन्डर 21 क्लब वर्ल्ड कप हुँदाखेरि उनले जित्न सफल भए र त्यहाँबाट उनको जिन्दगीमा त्यो नै उनको जिन्दगीको टर्निङ पोइन्ट। र त्यस पछाडि केही समयपछि त फेडेरिको भालभर्देलाई नेसनल टिममा चाहिँ बोलाइयो र उनी नेसनल टिम गए। नेसनल टिम जान पाउनु भनेको सानो कुरो होइन, नेसनल टिम सितिमिति नसक्ने मान्छे पुग्दैन, तर फेडेरिको भालभर्दे पुग्न सफल भए because of his talent, because of his hard work, because of his dedication. उनको फुटबलप्रतिको लगाव लगभग कसैले निकाल्न नसक्ने थियो। त्यही भएर नै फेडेरिको भालभर्दे नेसनल टिममा पनि सेलेक्ट भए र नेसनल टिममा सेलेक्ट भइसके पछाडि उनले फर्स्ट गेम प्याराग्वेको अगेन्स्टमा खेलेका थिए र फर्स्ट गेममा नै उनले फर्स्ट गोल हान्न सफल भए। भनेपछि कहाँसम्मको खतरा मान्छे हो फेडेरिको भालभर्दे। उता सुन हो सुन खेलाडी फेडेरिको भालभर्दे जस्तो खेलाडी पाउनु भनेको not a joke होइन। र त्यस पछाडि उनको पाइलाहरू अगाडि बढ्यो, अगाडि बढ्दै गयो, बढ्दै गयो, राम्रो खेल्दै गयो, खेल्दै गयो, खेल्दै गयो र आफूले आफूलाई प्रुभ गर्दै गयो। र 2017तिरको भिडियोहरू हेर्ने हो भने उनले रियल मड्रिडको एकाडेमीमा रोनाल्डो, रामोस होइन, क्रुसहरूसँग चाहिँ उनले के ट्रेनिङ गरेको देखिन्थ्यो र उनले लगभग सुट हान्न पनि रोनाल्डोसँगै सिकेका थिए। र सुट उसको छुरा छ, सबैलाई थाहा छ। सुट यति पावरफुल छ कि उसको लगभग उसले धेरै टाढाबाट हानेको पनि स्पिडमा गोलहरू छिराउन सक्ने क्यापासिटी भएको खेलाडी, एकदम राम्रो क्यापासिटी भएको खेलाडी, त्यस्तो खाले खेलाडी हो फेडेरिको भालभर्दे। अनि फेडेरिको भालभर्देले चाहिँ त्यसरी आफ्नो जर्नी सुरु गरे। फेडेरिको भालभर्दे यस्तो खेलाडी हो अहिले रियल मड्रिडको वान अफ the important खेलाडी फेडेरिको भालभर्दे। उसले चाहिँ मिडफिल्डमा राइट लेफ्ट मिड जहाँ पनि खेल्छ र ऊ के छ, डिफेन्सिभ पनि छ, अट्याकर पनि छ। अट्याकर कसरी छ भन्दाखेरि उसले डिफेन्स पनि भ्याउन सक्छ, अट्याकिङ पनि गर्न सक्छ, त्यस्तो खाले खेलाडी हो फेडेरिको भालभर्दे। आफूले आफूलाई ग्राउन्डमा मजाले भिजाउन सक्ने खाले खेलाडी, त्यही भएर नै फेडेरिको भालभर्दे यति खतरा भएको अहिले। पहिला त्यो लेभलदेखि अहिले दुःख गर्दै यो लेभल रियल मड्रिडमा यसै त खेल्न पाउनु ठुलो कुरो हो, किनकि रियल मड्रिडमा 101 राम्रा राम्रा खेलाडीले खेल्न मात्रै पाउँछन् होइन। लगभग आफूले आफूलाई प्रुभ गर्न सकिएन भने रियल मड्रिडले खेलाउँदैन, तर फेडेरिको भालभर्दे त्यस्तो टिमको एउटा अमूल्य अङ्ग हो होइन। उनले आफूले आफूलाई प्रुभ गरेका छन्, टाढा टाढाबाट यस्तो मजासँगले सुट हानेर गोल छिराउन सक्ने क्यापासिटी भएको खेलाडी र उसलाई त राइभल टिमले पनि खतरा भनेर भन्छन् क्या। त्यस्तो भन्ने त कोही कोहीले मात्रै हो नि त, कोही कोहीलाई मात्रै भन्छन् र त्यसमा पर्छन् फेडेरिको भालभर्दे। फर इक्जाम्पल बार्सिलोनाका मान्छेहरूले पनि फेडेरिको भालभर्दे त हाम्रो टिममा भइदिए हुन्थ्यो भन्ने चाहना राख्छन्। त्यहाँसम्मको त्यो लेभलको चाहिँ खेलाडी हो फेडेरिको भालभर्दे। अहिले त एकदम राम्रो, अहिले रियल मड्रिडमा एकदम राम्रो गरेको छ, अस्ति भर्खर गोल पनि हानेको छ, आउने दिनहरूमा पनि हान्छ। भर्खर 26 वर्षको खेलाडी, one of the most important खेलाडी हो रियल मड्रिडको लागि। र त्यही भएरै फेडेरिको भालभर्देले पनि रियल मड्रिडको लागि एकदम बरु अरू जेसुकै होस् म रियल मड्रिड छोड्दिनँ भनेर खेलेको छ। र रियल मड्रिडले पनि फेडेरिको भालभर्दे जस्तो मान्छेलाई चाहिँ गुमाउनु भनेको आफैलाई घाटा हो भन्ने यो कुरा बुझेको छ।
र हेरौँ आउने दिनमा के हुन्छ, क्लब वर्ल्ड कपमा कस्तो खेल्छ र पछि पनि खेल्नेछ। फेडेरिको भालभर्देको स्टोरी यही थियो। अहिले त पहिलाको अलिअलि दुःख पायो उसले र लगभग आफूले आफूलाई प्रुभ गरिसकेदेखि वर्ल्डको टप टिममा खेल्न पाएको छ, त्यही नै ठुलो कुरो। र अहिलेसम्मको फेडेरिको भालभर्देको मोटामोटी कुरा स्टोरी यही नै थियो है त। मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला।